साथी हो, आज हामी पुत्का चाहिँ साइन्टिफिक बक्समा कसरी सिफ्ट गर्छ भनेर सबै भिडियो लिएर आएको छौँ। र अर्को कुरो, यो एकदमै स्ट्रङ कोलोनी रहेछ र ठुलो मुढामा रहेछ। र मुढा चाहिँ हामीले दुई फ्याक्ला गरेर नबिगारिकन काट्नुपर्ने हुन्छ, भित्र नबिगारिकन। हेर्नुहोस् ल, पुरै भिडियो हेर्नुहोस् होला है। यो भिडियोलाई हेरेर सेयर चाहिँ गर्नु नबिर्सिनुहोस् होला, कमेन्टहरू पनि गर्नुहोस् होला साथीहरू।
ए उयो उता तिनजना।
हजुर हजुर, देख्दैछ।
हुन्छ, म गएर नुहाइ धुवाइ पहिला गर्छु कि भरे।
ए हुन्छ भाइ, हुन्छ हुन्छ।
तपाईँले मिसिन लिएर आउनुहुन्छ होला अहिले।
ए हुन्छ हुन्छ।
दामी रहेछ नि हौ यहाँ त, मह पनि दामी रहेछ नि,
हुन्छ, बिस्तारै तपाईँहरूलाई। ल भानेश, म लागेँ।
राम्रो रहेछ।
र यस्तो समयमा चाहिँ नि सर यस्तै हुन्छ, ग्राफ्टिङ गर्दाखेरि चाहिँ मान्छेले सबभन्दा फर्स्ट चाहिँ के हो, ग्राफ्टिङ गर्नु खोज्छ नि, ग्राफ्टिङमा चाहिँ यस्तै प्रब्लम हुन्छ।
टडङ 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 टडङ
हेर्नु ल म तपाईँ
यहाँ हेर्नुहोस् है साथी हो, एकदमै मह पनि मजाको रहेछ है, भरिपूर्ण रहेछ। र अस्ति मेरोमा चाहिँ अलिक सुक्खा सुक्खा थियो, यो चाहिँ पुरानो भएर है पोलनसँगै हेर्नुहोस् है यस्तो दामी,
मुनि कमिला माथि
लु सर बनाउनुहोस्। यो चाहिँ मेरो गोला हो, यसमा केही प्रब्लम हुन्छ?
लु एकदमै दामी छ। र तपाईँहरूले यो मह चाहिँ यो पार्टमा भएको जति पनि हुन्छ, यो माथिदेखि चाहिँ मह छ, यो मुनि चाहिँ बच्चा हो।
औ एउटा किरा लिएको त मेरो फुटेतिर।
बच्चा चाहिँ यहाँ हेर्नुहोस् है, ए मजाले रहेछ नि त भाइ, मह पनि त अन्त 1.5 बोतल जस्तो रहेछ।
ए हुन्छ,
हेरौँ है लु साथी हो।
ए बस्नु जस्तो रहेछ। ए।
र यसको गन्ध, महको गन्ध र सँगसँगै एउटा कुरो देख्नुहुन्छ तपाईँहरूले, यो यसलाई के कमिला भन्छ भाइ तिमीहरू चाहिँ?
खोइ हामी त यसलाई त अमिले
हामी त पाटे जस्तो देख्छ त अन्त यो त है, तर यो कमिला चाहिँ यिनीहरू के हो, कुनै रिस्ता हो कि के हो, हुँदै रहेछ, बच्चा पनि रहेछ पुरा हो यो पनि है।
अमिले हुन्छ त्यो
र तपाईँहरूले यो बच्चा चाहिँ यसरी लेयर लेयर बसेको हुन्छ, हेर्नुहोस् है, एकदमै लेयर लेयर। यो चाहिँ सबै बच्चा हो, जसमा कि पहेँले उयो अडिङ्गलहरूले जस्तो लगाएको हुँदो रहेछ है। यो हेर्नु त, लेयर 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 लगाएको हुँदो रहेछ। त्यसको माथि चाहिँ मह हुन्छ, पोलन मह चाहिँ उकालो हुन्छ। र यो भित्र नै तपाईँले क्विनहरू पनि देख्न सक्नुहुनेछ। र यिनीहरूलाई अलिक एग्रेसिभ हुँदैछ है, हेर्नुहोस् न पखेटा
यत्रो गोलासँग चाहिँ काम गर्नु मजा आउँछ नि,
यस्तो छ भने चाहिँ मजा आउँदो रहेछ नि साँच्चै नै।
मजा आउँछ नि।
हेर्नुहोस् है साथी, यो चाहिँ पुत्काको क्विन सेल है, सेम मौरीको जस्तो टुटी हुँदो रहेछ यसको। के मिठो बनायो, कतरले तातिएन भन्दैछ।
म त यहाँ छ नि, यसमा त छँदै छैन। अब यो त यसको त यो त होइन कि, अब यसको त गन्ती छैन नि।
उ यता त रहेछ नि त्यो।
खास म त यहाँ छ नि, यहाँ यो सब म हो, सब म हो नि।
ए हो रहेछ है, दामी रहेछ नि त हौ मह त।
चुइसक्यो भुइँभरि।
यो सब जब अझै लोभ लाग्यो भने एउटा पेला लिएर आऊ।
ल्याउँछु ल।
ल है साथी, एकदमै हात चाहिँ तपाईँको जेन्टल हुनुपर्ने रहेछ, जसमा कि हाम्रो नर्स बहिनीहरूको जस्तो नै हुनुपर्ने रहेछ यसको लागि चाहिँ।
ग्राफ्टिङ गर्नुको लागि चाहिँ नि सर, यहाँ हेर्नुहोस् है, ग्राफ्टिङ गर्नुको लागि चाहिँ यो ठिकै हो। यसको क्विन छँदैछ हो, अब यो त क्विन सेल हो नि त। र म मान्छेलाई चाहिँ किन चाहिँ अब डिभिजन गर्नु दिँदिनँ भन्दाखेरि चाहिँ तपाईँले हाल्नुहुन्छ भने पनि हाल्नुहोस् है। यो अस्ति तपाईँलाई भन्दै थिएँ होइन,
भन न, अलिक जोडले ठुलो बोल्नुपर्छ।
म चाहिँ कतिजनालाई चाहिँ किन चाहिँ अब सिफ्टिङ चाहिँ म गरिदिन्छु होइन, ग्राफ्टिङ चाहिँ म किन गर्दिनँ भन्दाखेरि चाहिँ अब यो पनि एउटा क्विन सेल हो होइन।
अच्छा।
अब स्टिङलेस बिचकोमा थुप्रै हुन्छ, 15वटा 16वटासम्म पनि हुन्छ। अहिले यहाँ खोज्दै गयो भने
र यसरी नै हेर्नुहोस् है साथी हो, पुत्कालाई दुई फेक्ला पार्दाखेरि चाहिँ यस्तो देखिन्छ। र तपाईँहरूले देख्दै गरेको चाहिँ यहाँनिर चाहिँ बच्चाको लेयर लेयर देख्नुहुँदैछ है, एकदमै दामी लेयर लेयर छ। र तपाईँको स्ट्रङ कोलोनीको चाहिँ यस्तो लेयर हुन्छ है तपाईँको, हेर्नुहोस् है। र सँगसँगै तपाईँलाई म अर्को कुरो के बताउन चाहन्छु भन्दाखेरि यहाँनिर चाहिँ यो माथिल्लोपट्टिको पोलन र मह चाहिँ टोटल है, अनि यहाँनिर देखेको चाहिँ टोटल महै मह रहेछ, हेर्नुहोस् है। नभनेको पनि यहाँनिर अहिलेको मार्केटको दामले त एकदमै राम्रो रहेछ। र हामीले चाहिँ सोच्दैछौँ है, एउटा रिजनेबल प्राइसमा हाम्रो मान्छेले पनि पायोस् मह, त्यो भनेर हाम्रो एउटा सोच छ। अब र तपाईँहरूले मह चाहिन्छ भने पनि तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्नु सक्नुहुनेछ।
बेसी साह्रै बेसी भयो नि है।
मेरो त लिउलिउ छ कि महको त। हेरौँ है, यो यसरी ड्यामेज नगरिकन निकालेर तपाईँको साइन्टिफिक बक्समा हालिदिनु पर्ने हुन्छ।
मौरीहरू चाहिँ भन्किबस्छ है।
घाम कम्ती भएर र लिसो ओसार्नु पाएन। अहिले तपाईँको घाम बेसी भयो भने त लिसो ओसारेर तपाईँको केसभरि हालिदिन्छ नि।
नभएको कपाल है फेरि है।
त्यसो भने ठिक टाइम भयो चाहिँ है, टाइम चाहिँ ठिकै हो।
काटी पठाउँछु है।
यो चाहिँ के साह्रो बेसी हो भगवान्,
मौरी ए उयो पुत्का भन्दा पनि ज्यादा कमिला देख्दैछ अन्त।
अस्ति पनि त्यस्तो भएको थियो नि।
के गर्नु बस्छ होला है यिनीहरू है।
खानु नि पुत्का मह खानु, पुत्का मह खाएर हेर्नु अन्डा पारेको।
तातोको लागि यहाँ भेटेन रहेछ नि। के भन्छ
भिडियो तपाईँको भिडियो साँच्चै नै एकछिन राख्नुहोस् न, कपिराइट लाग्छ।
गोलै भनौँ न यो खास गोला चाहिँ
हेर्नुहोस् है, त्यो राख्दै क्विन भनेको।
कुन चाहिँ विचार गर्नुपर्छ देखाइदिइहाल्नु।
यहाँ हेर्नुहोस् है साथी, यस्तो चाहिँ लेयर लेयर परेको तपाईँको हुन्छ र तपाईँले यसलाई दुईवटा बनाउँदा पनि हुन्थ्यो, तर अब यो हामीले चाहिँ अलिकति यो ड्यामेज हुन्छ भनेर चाहिँ अहिले नै नगर्ने, अलिक दिनमा हामी तपाईँलाई ग्राफ्टिङको प्रक्रिया पनि लिएर आउनेछौँ है। यसरी नै तपाईँहरूले यो अब चाहिँ नबिगारिकन हाम्रो यो साइन्टिफिक बक्समा हालिदिनु पर्ने हुन्छ। हेर्नुहोस् है साथी हो।
यिनीहरूको बच्चा लेयर लेयर हो।
हजुर, त्यो लेयर त्यो पहेँलो अन्डेहरू अब त म
एक्सपर्ट भयो नि है,
अब त यसमा त म
स्टेनलेस बीमा एक्सपर्ट भयो नि।
हुने रहेछ भनेको नि, अब पाउनु पऱ्यो नि त। अब यो त जोडेको हुन्छ अरे हौ, त्यस्तो मान्छेले पाउँदैन भन्छ नि त।
होइन त्यो पनि होला, फेरि मान्छेलाई आदत रहेछ, यसले त कहाँ कहाँबाट देख्छ देख्छ त्यो क्या
भिडियो चाहिँ राम्रो।
मैले पनि त अब चाहिँ गर्छु भनेर इच्छा भएको। र सम्पूर्ण साथी हो, तपाईँहरूलाई एकदमै यहाँनिर हामीले यो साइन्टिफिक बक्समा कसरी सिफ्ट गर्नुपर्ने भन्ने प्रक्रियाहरू देखाइरहेको छौँ।
देखाउँदै
र यसरी नै यो दुई फ्याक्ला भएको छ। आजकोमा चाहिँ एकदमै बेसी मह रहेछ र तपाईँहरूले मह पनि तपाईँहरूले कसैलाई चाहिएको छ भने हामीलाई कन्ट्याक्ट गर्नु सक्नुहुनेछ। हाम्रोमा तपाईँहरूले 100% प्योर पाउनुहुन्छ, विदाउट पोलन। पोलनसँग पाउँछ भने पनि तपाईँहरूलाई दिनु सक्नेछ र पोलन बिना पनि हामी मह दिनु सक्नेछ। हेर्नुहोस् है साथीहरू, सबै प्रक्रिया राम्ररी हेर्दै गर्नुहोस् है। र मेन गरेर जसरी हामीले मौरीलाई तपाईँको रानी हालिदिनु पर्ने हुन्छ, बच्चा सरी हालिदिनु पर्ने हुन्छ, त्यो प्रक्रिया अघि नै हामीले गरिसकेको छौँ। अब बेसी जस्तो चाहिँ यहाँनिर मह छ, बच्चाहरू सबै पसिसकेको छ। र अब यो पनि मह पनि अलिकति हालिदिनु पर्ने हुन्छ, किन भन्दाखेरि रेनी सिजन हो है। रेनी सिजनमा अलिकति मौरी मर्ने चान्सेस हुन्छ, पुत्का मर्ने चान्सेस हुन्छ। त्यो भएकोले गर्दाखेरि हेर्नुहोस् है, सानो चिजले यत्रो बेसी बनाएकै हो। एकदमै राम्रो मह रहेछ, नभनेको पनि 1.5-2 बोतल पो रहेछ है। भन्ने गर्थ्यो हाम्रो साथीहरूले, एउटा पुत्काको बक्साबाट खालि एक बोतल ए एक पावा आधी केजी मात्रै मह आउँछ भन्ने गर्थ्यो, तर होइन रहेछ कि एकदमै दामी स्ट्रङ कलोनीले चाहिँ एक बोतलसम्म पनि मह दिनु सक्दो रहेछ। हेर्नुहोस् है साथी, भन्नु न।
एउटा कुरा चाहिँ क्विन चाहिँ मौरीको जस्तो कहिले पनि बाहिर हुँदैन यिनीहरूको क्या हो।
यो जुन चाहिँ अघि सेलभित्र हालेँ नि त्यही चाहिँ मेन हो।
ए
मैले फर्स्टमा टिपेको नि त्यही चाहिँ मेन हो। त्यो चाहिँ अलग्गै जोगाउनु सक्नुपर्छ हामीले।
यो त मै मह रहेछ नि हौ।
त्यही त पुरा ब्लक पो लाग्यो नि। यता पनि चुन्दैछ होइन। ए
त्यसलाई विचार गरेर मात्रै हाल्छु।
ए बाजेलाई लगिदिनु पऱ्यो, झट्टी देखेको जाति हुन्छ होइन।
भन्छ ए त्यो बाजेलाई यो चुस्नु भन न।
अँ होस्, झोलै दिनु अहिले बाजे डल्लो पारेर बोक्छ।
लु लु भाइ
भाँडा खै?
भन्नु न।
एउटा कुरा चाहिँ क्विन चाहिँ मौरीको जस्तो कहिले पनि बाहिर हुँदैन यिनीहरूको क्या हो। यो जुन चाहिँ अघि सेलभित्र हालेँ नि त्यही चाहिँ मेन हो।
ए
मैले फर्स्टमा टिपेको नि त्यही चाहिँ मेन हो। त्यो चाहिँ अलग्गै जोगाउनु सक्नुपर्छ हामीले।
यो त मै मह रहेछ नि हौ।
त्यही त पुरा ब्लक पो लाग्यो नि। यता पनि चुन्दैछ होइन। ए
त्यसलाई विचार गरेर मात्रै हाल्छु।
ए बाजेलाई लगिदिनु पऱ्यो, झट्टी देखेको जाति हुन्छ होइन।
भन्छ ए त्यो बाजेलाई यो चुस्नु भन न।
अँ होस्, झोलै दिनु अहिले बाजे डल्लो पारेर बोक्छ।
लु लु भाइ।
भाँडा खै?
यस्तो चाहिँ राख्नु हुँदैन नि त, चुन्छ नि त।
हो त्यो चम्चीमा चुहाउनु न अन्त।
त्यो उयसमा राख्दैन भाँडामा
यो त मेन त मेरो गोलै ठुलो भएर खास बस्ने जग्गामा बसेकै छैन नि। यो त रङ साइड हो, यसरी बस्नु नपाइयो।
र साथी हो, साइन्टिफिक बक्स चाहिँ हामीले किन जरुरी छ भन्दाखेरि चाहिँ हेर्नुहोस् त, यी मह खाल्टामा पसेर यस्तोमा पसेर एउटा हाइजेनिक भन्ने कुरो हुँदैन है, सफा हुँदैन। र साइन्टिफिक बक्सहरू हामीले सफा पारेको हुन्छौँ र टाइम टाइममा सफा गर्नु पनि मिलिन्छ। र यो चाहिँ अब हामीले काट्दाखेरि एकदमै मैला भइरहेको छ है। अब के गर्नु, दबाई भनिन्छ, दबाई भनेर मानिने गरेको छ। र अब हेर्नु त कति वेस्ट भइरहेको छ।
यसको त काम सक्यो।
र सम्पूर्ण साथी हो, यो के छ भन्दाखेरि चाहिँ हामीले साइन्टिफिक बक्समा सार्नु चाहिँ किन आवश्यकता छ भन्दाखेरि चाहिँ अघिको अर्को बक्स तपाईँले देखिहाल्नुभयो, त्यहाँनिर बच्चा थियो है अर्कोपट्टि एक जग्गापट्टि, र एकपट्टि चाहिँ यहाँ टोटल्ली यहाँ देख्नु सक्नुहुनेछ। र भाइ यहाँ देखा त लु, यो देख्नु सक्नुहुनेछ, यहाँ टोटल मही मह छ। यी यहाँदेखि ल्याएर यहाँ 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 डल्लै त्यहाँ माथिपट्टि मात्रै थियो, यो मही मात्रै छ। र त्यो भएकोले गर्दाखेरि हामीले इफ माथिबाट हात सट्ट पस्ने भए त कति सजिलो हुन्थ्यो होइन साथी हो। त्यही भएकोले गर्दाखेरि म चाहिँ के भन्छु भन्दाखेरि साइन्टिफिक बक्समा सार्नुहोस्, एकदमै राम्रो सजिलो हुनेछ। र हामीले पनि अब साथीहरूलाई गर्नुहोस् गर्नुहोस् भन्दैछौँ है, हामीले पनि गर्दैछौँ। र तपाईँहरूलाई चाहिँ मह चाहियो भने चाहिँ छ है, प्योर है, सस्तै छ है।
तर यो चाहिँ टोटल्ली अब हनी मात्रै हो।
अन्त सबै हनी र पोलन छ भनौँ, कम्ती चाहिँ पोलन रहेछ, टोटल हनी छ। अब यसलाई चाहिँ हामीले निकाल्नेछु साथीहरू है। यसलाई निकाल्दाखेरि पनि एकदमै कष्ट हुन्छ, ढिलो हुन्छ। र एउटा कुरो चाहिँ हेर्नुहोस् ल साथीहरू, म अर्को कुरो अस्ति मैले पोलन चाखेर भनेको थिएँ है, एउटा महको हाँडी पनि चाखेर भन्छु नि तपाईँलाई। फुत्तै निक्लिने उयो भएको दामी हुन्थ्यो।
मेरो त यहाँ क्विन छैन, आमजिममा छ, मलाई डरै छैन।
एकछिन ल, एकछिन ल। अस्ति मह चाखेर तपाईँहरूलाई देखाएको थिएँ र आज चाहिँ हनी है, टक्कै कम्ती मात्रै खानुपर्छ, फेरि ज्यादा पनि खानु हुँदैन।
पोलन पोलन
अस्ति पोलन चाखेको थिएँ, आज म एकदमै अमिलो अमिलो गुलियो पनि हो, मिठो छ यो। अब के भन्नु तपाईँहरूलाई, टर्रो मिठो भन्नु। अब
अझै अझै
पछि।
हो।
र यो चाहिँ एकदमै पुरानो कोलोनी भएकोले गर्दाखेरि हनी पनि एकदमै बेसी रहेछ साथी हो। र हेर्नुहोस् है, हनी पनि एकदमै दामी छ। र अब यो चाहिँ बिस्तारैसँग अब यो झर्नुपर्ने हुन्छ। र अब त्यही कारणले गर्दाखेरि हामीले पुत्काको मह चाहिँ एक्सपेन्सिभ भएको है। यो अब बच्चा सरी छ, हामीले बिस्तारै गर्नुपर्ने हुन्छ।
र अब यसलाई त रातभरि राखिदिनु पर्छ होला है, त्यही हो नि अब सिस्टमै, किन भन्दाखेरि अझ।
त्यही हो, अलिकति रात पनि पऱ्यो नि है।
यहाँ हेर्नुहोस् न साथी हो, जब हामीले मह काट्छौँ पुत्काको, एकदमै बेसी दुःख दिँदो रहेछ पुत्काको महमा चाहिँ मौरीले। र पुत्काले चाहिँ मौरीलाई एकदमै धुलो चटाउँदो रहेछ। तपाईँको पखेटामा बसिदिएर, पखेटामा लिसो टाँसिदिएर, पखेटा काटिदिएर हेर्नुहोस् न।
र यसरी काम गर्दाखेरि चाहिँ हेर्नुहोस् है साथीहरू, के हुँदो रहेछ भन्दाखेरि एकदमै मौरीको रबरी लाग्दो रहेछ। एकदमै मौरीले आएर यिनीहरूको पोलन र मह चाहिँ उति नै मन पराउँदो रहेछ मौरीले पनि। त्यो भएकोले गर्दाखेरि तपाईँको पुत्काले चाहिँ यसरी यसरी मार्दो रहेछ। हेर्नुहोस् है, मार्नु त के मार्नु सकिन्थ्यो, तपाईँको पखेटामा लिसो टाँसिँदो रहेछ, त्यहाँदेखि चाहिँ मौरी मर्छ भन्ने गर्थ्यो साथीहरूले चाहिँ। अब धेरैले थियो, अब भनाइ थियो नि, अब कस्तो थियो भन्दाखेरि अब मेरो पनि एउटा सोच थियो, तपाईँहरूले पनि सोचिरहनु भएको थियो होला, मौरीले जित्छ कि पुत्काले जित्छ भन्ने खालको भयो सोच्थ्यो नि त। तर पुत्काले त आरामले मौरीलाई चाहिँ जित्दो रहेछ क्या पखेटामा लिसो टाँसिएपछि। र यसरी नै साथी हो हेर्नुहोस् है, यो हामीले सिफ्ट गरिसकेको छ र यो जहाँ स्थान थियो त्यहीँनिर राखिदिएको छ है। जहाँनिर पहिला हामीले राखेको थियौँ त्यहीँनिर राखिसकेको छ यो। यहाँ हेर्नुहोस् है, र यो चाहिँ के हो भन्दाखेरि कति पोलनहरू थियो, महहरू पनि छोडेको हुन्छ, त्यही कारणले गर्दाखेरि जति पनि यिनीहरूको चाहिने चिज यिनीहरूले फेरि वापस लिएर भित्र नै जानेछ, एउटा पनि छोड्दैन रहेछ। अस्ति मेरोमा गर्दा पनि एउटा पनि छोडेको थिएन। र यति बेला चाहिँ मौरीको रबरी भइरहेको छ, यहाँनिर मह चोर्नु आउँदैछ मौरीहरू। तर मौरी र पुत्कामा चाहिँ एकदमै पुत्काले मौरीलाई चाहिँ एकदमै काण्डा पुऱ्याइहाल्दो रहेछ, पखेटामा लिसो टाँसेर मारिहाल्दो रहेछ, पखेटा चुट्टाइदिँदो रहेछ है। लिसो टाँसिएपछि अन्त भुइँमा झर्दो रहेछ क्या, तल तल पुरा झरिरहेको छ। यहाँ हेर्नुहोस् है साथी, यी लिसो टाँसियो भने चाहिँ यस्तो हुँदो रहेछ, माया लाग्दो हुँदो रहेछ, हेर्नुहोस् है। र यो चाहिँ अब कस्तो थियो भन्दाखेरि पोलन चाहिँ एकदमै ज्यादा रहेछ, त्यही कारणले गर्दाखेरि पोलन बेसी भएकोले गर्दाखेरि मह पनि थन त अलिक ठिकैको आयो, मह चाहिँ पोलन ज्यादा थियो। यहाँ हेर्नु न, यहाँ पनि त पोलन डल्लै छ। यो चाहिँ सबै यिनीहरूले ओसार्छ। र यसरी नै हिमालयन फार्मर्स हेर्दै फार्मर्स च्यानललाई चाहिँ फलो र सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोस् होला। यहाँ हेर्नुहोस् है, र राम्रो राम्रो जानकारीहरू हामीले लिएर आइरहेको छौँ। एकदमै राम्रो सक्सेस भएको छ हेर्नुहोस् है।